दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मधेसमा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एभेन्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मधेस प्रदेशका जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मधेस प्रदेशभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा भने यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। त्यसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
मदिरा तस्करी र ओसार पसार विरुद्ध सशस्त्र प्रहरीले विशेष अभियान चलाएर नियन्त्रण गर्न सुरु गरेपछि तस्करले शैली र स्वरूप फेर्दै आएका छन्। भारतको बिहारमा मदिरा प्रतिबन्ध लागेपछि सीमावर्ती नेपाली भूभागबाट तस्करी हुन थालेको छ। सशस्त्र बल नेपाल बोर्डर आउटपोस्ट मटिहानीले मटिहानी धिरापुर पर्सा पटेलीको बाटो हुँदै भारततर्फ तस्करी हुन लागेको अवस्थामा आइतबार विभिन्न ब्रान्डका उमङ्ग 200 बोतल, बिङ्गो 100 र गौरव ब्रान्डका 200 बोतल सोफी मदिरा नष्ट गरेका छन्। मदिरा तस्करी विरुद्ध सशस्त्र प्रहरीले विशेष अभियान नै चलाएर नियन्त्रण गर्न सुरु गरेपछि तस्करीको शैली र स्वरूप फेरिएको छ। न्यूनतम 250 ग्रामको सिसाको बोतलदेखि 5 लिटरका जर्किनमा पाइने मदिरा अब 100 एमएलको प्लास्टिक साना बोतलमा तस्करी हुन थालेका छन्।
दर्शकवृन्द, नेपाल भ्रमण वर्ष 2020 सुरु हुन पूर्व नै जनकपुर धाममा पर्यटकहरू आउन थालेका छन्। पछिल्लो समयमा जनकपुरको अधिकांश होटल तथा लजहरू खचाखच भरिँदै गएको छ भने मठ मन्दिर तथा सडकहरूमा पर्यटकहरूको चहल पहल पनि बढ्दो छ। हो, यसै विषयलाई लिएर जनकपुर सहकर्मी सुजित झाको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
भ्रमण वर्ष 2020 सुरु हुनुभन्दा पूर्व नै जनकपुरधाम क्षेत्रमा पर्यटकहरू आउन थालेका छन्। जनकपुरधामका अधिकांश होटल लजहरू त्यत्तिकै पनि वर्षभरि नै धार्मिक पर्यटकले भरिएका हुन्छन्। सडक, मन्दिर चारैतिर मानिसहरूको चहल पहल देखिने गर्दछ। धार्मिक पर्यटकहरू पहिलादेखि नै आए पनि प्रदेशको अस्थायी राजधानी बनेदेखि अन्य पर्यटकको संख्या पनि ह्वात्तै बढेको छ। यसको प्रभाव जनकपुरधामको हरेक क्षेत्रमा परेको छ।
जनकपुरको यो बिचमा एडिबीको जुन यो सम्झौताद्वारा जुन यो जनकपुर डेभलपमेन्टको जुन योजना भएको छ पुरा, त्यस पश्चात यहाँ अलि सफाइमा पनि अलि र सौन्दर्यकरणमा पनि अलि राम्रो भएकोले र केही केही अभियानीहरूद्वारा यो जुन गङ्गा सागरमा गङ्गा आरती र ठाउँ ठाउँमा धनुषा धाममा मिथिला वाइल्ड लाइफले एउटा जुन पर्यटकलाई मिथिला संस्कृतिलाई परिचय गराउने एउटा जुन अभियान थालेको छ, यी सब अभियानले गर्दाखेरि यहाँ पर्यटकहरू भ्वात्तै बढेको छ र अझै बढ्ने सम्भावना छ।
भारतबाट जनकपुर आउने सडक अहिले निर्माणको क्रममा रहेको छ। जनकपुरधाम जटही ढल्केबर सडक 6 लेनको बनिरहेको छ। जनकपुरधाम भिट्टामोड बनिरहेको छ। जनकपुरधाम जयनगर रेल बनिसकेको छ। अब रेल केही दिनभित्रै चल्नेछ। यसअघि जनकपुरधाममा अझै पर्यटक बन्ने अपेक्षा गरिएको छ। बढ्दो पर्यटकलाई ध्यानमा राखी एक दर्जनभन्दा बढी होटल निर्माणको क्रममा रहेका छन्।
पर्यटकको सङ्ख्या चाहिँ अहिले एकदम व्यापक चाहिँ बढिरहेको छ, अझै चाहिँ बढ्नेछ। यहाँनिर अब चाहिँ सबै बुझ्न थालेछ जनकपुरमा अब सरसफाइमा धेरै ध्यान चाहिँ दिन थालेको छ अनि सरसफाइ पनि व्यापक भइरहेको छ। अनि वायुमार्ग र ट्रेन मार्ग चाहिँ भइदिए भए चाहिँ अझै चाहिँ यसमा नयाँ आयाम थपिनेछ, अझै चाहिँ यसमा सुधार हुनेछ।
जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले हरेक हिन्दू एकपटक जनकपुरधाम आउन चाहेकाले जनकपुरधाम पर्यटनको हिसाबले ठूलो स्थल बन्ने सम्भावना रहेको बताए।
यो भारतबाट भारतीय पर्यटक हिन्दू धर्मावलम्बी आउने यो केन्द्र हो, यो ठाउँ जनकपुर धाम। र त्यस हिसाबले चाहिँ बिचमा फ्लोर डाउन थियो, तर पहिलाभन्दा विगतको समयभन्दा पर्यटक चाहिँ डेभलप भएछ, बढेको छ।
वर्षातमा पर्यटक घट्ने र वर्षातपछि पर्यटक बढ्ने गरेको जनकपुरधामको परम्परा रहेको छ। अहिले जानकी मन्दिर क्षेत्रमा दिनभरि जसो पर्यटकहरूको घुइँचो हुने गर्दछ।
हो दर्शकवृन्द, प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरभित्र पर्यटनको प्रचुर सम्भावना छ। भएको पूर्वाधारको उचित संरक्षण र सम्वर्धन गर्न सक्यो भने नेपाल सरकारले लिएको यो लक्ष्य प्राप्त गर्नका लागि जनकपुरले अहम भूमिका निर्वाह गर्न सक्नेछ।
नमस्कार, म सुजित कुमार झा।
एबी न्युजको सम्बोधन विशेषमा यहाँहरूलाई स्वागत छ। हामीसँग दुईजना महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। एकजना प्रदेश सांसद रामाशिष यादवजी, यसै गरी होटल व्यवसायी अशोक जलानजी। यहाँ टुरिज्म कति बढेका छन्, पर्यटकहरू कति जनकपुर आइरहेका छन्, त्यो सम्बन्धमा र त्यसको लागि हामी कति तयारी छौँ त्यो सम्बन्धमा हामी आज चर्चा परिचर्चा गरिरहेको छौँ। सबैभन्दा पहिला होटल व्यवसायी अशोक जलानजी हुनुहुन्छ। अशोकजी, कतिको चाहिँ पर्यटक जनकपुर आइरहेका छन्?
हेलो, यसमा सबभन्दा कुरा के छ भनेदेखि जनकपुरको जुन यो प्रदेश सरकार मतलब प्रदेश सरकार गठन भएपछि र अहिलेको जुन प्रदेश सरकारको साथसाथमा यहाँको जुन टुरिज्मको हिसाबले हेर्दाखेरिमा जानकी मन्दिर मुख्य नै हो। यहाँको जो सीता माता रामायण सर्किटबाट पनि यहाँ रामायणकालीन समयदेखि सीता माताको जन्मभूमिदेखि सुरु हुन्छ। यो इतिहास पुरानो, धेरै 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 पुरानो हो। और यो कुरा जब सबैले भारतवासीलाई, इन्डियन हिन्दू धर्मावलम्बीहरूलाई थाहा भयो कि जनकपुर ही त्यो ठाउँ हो जहाँ मा सीता माताको जन्म भएको छ, सीता माता हुर्किएकी छिन् र उहाँको त्यो स्थानको त्यो माटोको छुनलाई, त्यो माटो आफ्नो टाउकोमा लगाउनलाई जनकपुर हिन्दू धर्मावलम्बीहरू यहाँ जनकपुर आउने गरेछन्। चाहे त्यो भारतका हुन्, चाहे विदेशका हुन्, अस्ट्रेलिया, अमेरिका, जापान वा जहाँ जुन जुन देशमा हिन्दू धर्मावलम्बीहरू बसोबास गरेका छन् उनीहरू पनि आउँछन्। साथसाथमा विदेशीहरू पनि त्यही यो के छ रामायणको सर्किट, रामायणको सीताको पात्र जसले यति हिन्दू धर्मावलम्बीहरूले यसलाई मानिरहेछन् र त्यो स्थान कस्तो छ त्यो एकचोटि हामी पनि जाउँ हेर्न भनेर विदेशीहरूको पनि त्यस्तै घुचो यहाँ लागिरहेछ।
पहिला त्यस्तो अवस्था थियो कि यो भ्रमण वर्षको चर्चा सुरु भएपछि बढिया हो? अवस्था के छ, पहिला जस्तै हो कि भ्रमण वर्षको चर्चा सुरु भइसकेपछि बढिया हो?
अनि पहिलादेखि नै छ यो, धेरै पुरानी कालदेखि नै मा छ। तर यो के छैन, अहिले मार्केटिङ भइरहेछ, पहिला मार्केटिङ थिएन। नरेन्द्र मोदी यहाँ आएपछि, आदित्यनाथ योगी आएपछि भारतबाट यो धेरै चर्चामा आयो। विश्व स्तरमै नै यो देख्न थाल्यो कि जनकपुर भन्ने ठाउँ जहाँ सीता माताको जन्म भएको छ त्यो ठाउँलाई हामीले जानै पर्छ भनेर हरेक धर्मावलम्बी, हिन्दू धर्मावलम्बीको हिसाबमा आएको छ।
हामीसँग अहिले चाहिँ प्रदेश सांसद रामाशिष यादवजी हुनुहुन्छ। उहाँ समाजवादी पार्टीका प्रदेश नम्बर 2 का उपनेता पनि हुनुहुन्छ। रामाशिषजी, हामी चाहिँ अशोक जलानजीसँग कुरा गर्दाखेरि उहाँ चाहिँ बताइरहनु भएको थियो कि पर्यटकहरू आउँछन् र यो पर्यटन भ्रमण वर्षको चाहिँ प्रचार प्रसार सुरु भइसकेपछि अझै चाहिँ बढिया छ, त्यो एउटा चाहिँ सकारात्मक भएको छ जस्तो बताइरहन्छ। तपाईँको के लागिरहेको छ, यो पर्यटन भ्रमण वर्षको चर्चाले यहाँ बढिया हो कि पहिलादेखि नै यहाँ बढिया थियो?
यो भिजिट 2020ले गर्दाखेरि नेपाल भ्रमण वर्ष 2020 को हामीले कुरा गरौँ भने स्वाभाविक रूपमा केही काम हुँदैछ र यसले अलिकता यो प्रदेशको पर्यटनको सम्भावनालाई चाहिँ बढाइएको छ प्रदेशैको, त्यसकारण केही प्लस पोइन्ट त छ। तर हामीले पुरानिक कालमा जाउँ भने जनकपुरको प्रचार प्रसार मलाई लाग्छ रामानन्द सागर उहाँले जुन रामायण सिरियल बनाउनु भयो, उहाँलाई म कोटी कोटी नमन गर्न चाहन्छु। जनकपुर धामवासीको तर्फबाट हामीले नमन गर्नै पर्छ। रामायण सिरियलको कारणले गर्दाखेरि जनकपुरको प्रचार प्रसार चाहिँ विश्वव्यापी रूपमा भयो। त्यसपछि सियाको राम जुन सिरियल निस्कियो त्यसले झन् चाहिँ एउटा हङ्गामा गरिदियो, एउटा चर्चा परिचर्चा जनकपुर धामको इतिहास पौराणिकको बारेमा चर्चा गरिदियो। त्यसपछि भारतका प्रधानमन्त्री माननीय नरेन्द्र मोदीजीको भ्रमणले पनि जनकपुर चर्चा आयो र त्यसपछि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथजीको भ्रमणले पनि जनकपुर चर्चामा आयो। त्यसकारण र अब जुन यो नेपाल भ्रमण वर्ष 2020 जुन मनाइरहेको छ त्यसले पनि चर्चामा आएको छ। तर हामीले पर्यटकलाई जनकपुर आगमनको लागि चार पाँचवटा कुरामा ध्यान दिनै पर्छ।
हजुर,
त्यो चार पाँचवटा कुरामा सबभन्दा पहिला पर्यटक आउने बाटो के हो? अब जनकपुर धाममा आउने बाटोमा काठमाडौँ आउनै पर्छ। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसपछि काठमाडौँ नआइकन जनकपुर सिधै आउन सक्दैन, तर कोही सिधा जनकपुर आउन चाहन्छ, त्यसकारण हवाईको एयरवेजको डाइरेक्ट एक्सेस जनकपुरमा छैन, काठमाडौँ आउनै पर्छ। त्यसकारण यसलाई चाहिँ पोखरासँग जोड्नुपर्छ जनकपुरको विमानस्थल, जनकपुरको उडानलाई।
दिल्लीसँग जोड्नुपर्छ, पटनासँग जोड्नुपर्छ। जस्तै हामीले काशीसँग जोड्यो भने, बनारससँग पनि जोड्यो भने धार्मिक टुरिज्महरूको सङ्ख्या चाहिँ जनकपुरमा पूर्ण रूपमा बढ्छ। पर्यटकहरू, विदेशी पर्यटकहरू कङ्क्रिट हेर्न आउँदैन, जनकपुर धामको पौराणिक अवस्था हेर्न चाहन्छ। र हामीले यहाँको वातावरणलाई कसरी मिलाएर राखेको छौँ, प्रकृतिलाई कसरी सजाएर राखेको छौँ, यो हिसाबले पर्यटकहरू हेर्न आउँछ। जस्तै जनकपुर तालै तालको सहर हो। अब यहाँ पोखरीहरूलाई कस्तो पौराणिक अवस्थामा सौन्दर्यकरण गरिएको छ कि कङ्क्रिटको मात्रै बनाइदिएको छ, त्यो हामीले परिवर्तन गरेर पौराणिक अवस्थामा ल्याउनुपर्छ। र पर्यटकले अर्को चिज हेर्ने हो, उसलाई खानपानमा हामीले के खुवाउँछौँ र हाम्रो भाषा संस्कृति के छ, हाम्रो मौलिक जुन ड्रेस छ, पोसाक छ, त्यो पोसाक मिथिलाको पोसाक पर्यटक हेर्न चाहन्छ। जुन सीता माताले लगाउनुहुन्थ्यो त्यो पोसाक, त्यो साडी लगाउनुहुन्थ्यो उहाँ, मिथिलाको आभूषणहरू जुन गहनाहरू छ त्यो गहनाहरू चाहिँ हेर्न चाहन्छ पर्यटक। त्यसकारण हामीले मौलिकतालाई गुमाउने होइन। हामीले ठुल्ठुलो बिल्डिङ मात्रै जनकपुरमा बनाएर पर्यटक त्यो बिल्डिङ हेर्न आउँदैन।
अनि यो कहिले गर्दै, किनकि एक महिना मात्रै बाँकी छ पर्यटन भ्रमण वर्ष सुरु हुनमा, एक महिनामा यो हामी सम्भव छ?
अब एक महिनामा सम्भव त छैन, तर हामीसँग जुन जे साधन स्रोत छ हामीसँग, त्यो साधन स्रोतमा हामीले पर्यटकलाई हामीले कटेजमा पनि राख्न सकिन्छ नि। सफाइको हिसाबले यहाँको जुन भोजन छ, 56 व्यञ्जन जुन मिथिलाको परिकार छ, त्यो मिथिलाको परिकार उहाँलाई देखाउने। त्यसपछि मिथिलाको जुन संस्कृति छ, मिथिलाको जुन लोक नृत्यहरू छ, लोक सङ्गीतहरू छ, लोक बाजाहरू छ, यी सबै देखाउने हामीले उहाँलाई हाम्रो संस्कृति देखाउने र त्यसपछि हामीले हाम्रो पहिचानलाई उनीहरू हेर्न चाहन्छ।
होटल व्यवसायी अशोक जलानजी, यहाँ चाहिँ जनकपुरमा चाहिँ यहाँ आएका पर्यटकहरू यहाँ बस्न चाहँदैन। कति यस्ता छन् कि यहाँ नबसिकन बर्दिवास जान्छन्, अरू ठाउँहरू पनि जान्छन्, तर जनकपुरमा चाहिँ होटल व्यवसायीहरूले त्यो रूपमा स्वागत गर्न नसकेका आरोपहरू पनि केही ठाउँबाट आउँछन्। यसमा कति सत्ता छ? फेरि कतिले त भन्छ जनकपुर धेरै महँगो सहर हो, त्यस्ता पनि उपमा दिने गरिन्छ। तपाईँलाई के लागिरहेछ, होटल व्यवसायी के भन्नुहुन्छ?
यस्तो छ यहाँ होटल व्यवसायको यहाँको पहिलादेखि जुन वातावरण थियो त्यसमा धेरै परिवर्तन चेन्ज भएको छ। अहिले पहिला जस्तो छैन। अहिले के छ, व्यवहारमा त होटल व्यवसायले आफ्नो काम गर्नै पर्छ र राम्रो व्यवहार पर्यटकसँग कसरी बोल्ने, कसरी व्यवहार गर्ने, उनलाई कसरी उनीहरूलाई welcome गर्ने, त्यो वातावरण हामी होटल व्यवसायले सिक्नै पर्ने कुरा हो। जनकपुरमा त्यो वातावरण बन्दैछ। पहिला त्यति कमी कमजोरी थियो, त्यसमा म स्वीकार गर्छु त्यस्तो कुराहरूमा। तर अहिले आएर सबै होटल व्यवसायहरू यो कुरामा सचेत भइरहेका छन् कि होइन, हामीले जुन पेसाबाट कमाइरहेछौँ त्यसमा आफ्नो व्यवहार, आचार व्यवहार र भोजनको व्यवस्था राम्रो गर्नु पर्यो। यहाँ ठाउँ अनुसार हामीले मिथिलाको भोजन जुन छ, राम्रो भोजन कसरी खुवाउने, हिन्दू पर्यटकहरूलाई सादा भोजन कसरी खुवाउने, उनीहरूको स्ट्यान्डर्ड भएको कस्टमरलाई कसरी भोजन खुवाउने, यी सबै कुराहरूको यो विकास भइरहेछ। पहिला पर्यटक कम आउँथे, त्यति थिएन, तर पर्यटक आउन थालेपछि सबै कुरामा विचार पुर्याउँदै गइरहेछन् र त्यो हिसाबबाट यहाँ होटल पनि खुलिरहेछन्। जनकपुरमा पनि धेरै होटल खुलिरहेछ। बर्दिवास पनि जान्छन् मान्छे, नजाने नगएको होइन, तर जनकपुरको आफ्नो यहाँ मिथिलाको कल्चर छ, संस्कृति छ, त्यो संस्कृति अनुसारले यहाँ विकास आफ्नो किसिमबाट वृद्धि भइरहेछ।
अनि स्वागत सत्कारमा कमी आयो भने पनि आइरहेछन्, यो गलत हो आरोप?
अनि स्वागत सत्कारमा कमी आएर भएको छैन, किनभने यो त धार्मिक आस्थाको केन्द्र हो। धार्मिक आस्थाको केन्द्र भएको नाताले के छ भने उसले स्वागत सत्कारसँग उनीहरूले खास मतलब राख्दैन। उनको माताको दर्शन गर्ने मुख्य उद्देश्य हुन्छ कि म माताको त्यो तिलक माटो जुन म तिलक लगाउन पाएँ त्यो सम्बन्धी उनी हेर्न चाहन्छन्। तर हाम्रो उसलाई महत्त्व दिएको छैन, तर पनि हाम्रो कर्तव्य बन्छ, होटल व्यवसायको कर्तव्य बन्छ, यहाँको जनकपुरवासीको, अटोवालाको, टेम्पोवाला, जुन जुन क्षेत्रबाट हामी उहाँहरूले हेर्छौँ उनीहरूको हाम्रो कर्तव्य बन्छ कि हामी कसरी स्वागत गर्ने, कसरी उनीहरूसँग आचार व्यवहार राम्रो गर्ने, ताकि यहाँ पर्यटकहरू बढीभन्दा बढी मात्रामा यहाँ आइपुगोस्।
यो स्वागत सत्कारभन्दा त्यस्तो महत्त्व छैन। महँगो सम्बन्धमा के छ अवस्था?
महँगो छैन जनकपुर, भन्ने मात्रै हो महँगो हो, तर त्यस्तो महँगोवाला कुरा छैन। अरू देशभन्दा हामी पनि इन्डिया अरू ठाउँमा पनि जान्छौँ, त्यस्तो महँगो जस्तो छैन, के पनि त्यस्तो लाग्दैन।
तर महँगोलाई चाहिँ नेताहरूले नै बढी फोकस गरेको, यहाँ जुन दिनमा शपथ ग्रहणमा नेताहरू 8 जिल्लाका आएका थिए तिनीहरू नै बढी प्रचार प्रसार गरेको पनि सुनिन्छ। जनकपुर महँगो हो, यसले चाहिँ टुरिज्ममा केही यो जुन चर्चा प्रचर्चा चलिरहेको छ त्यसमा टुरिज्मले केही असर पर्ला?
मलाई लाग्छ यो नकारात्मक सोचका केही नेताहरूले यस्ता जनकपुरको प्रतिको जुन नकारात्मक भावना छ त्यसले मात्रै हो। जनकपुर जस्तो सस्तो संसारमा कहीँ पनि बासको व्यवस्था छैन। यद्यपि म होटल व्यवसायी होइन, तर यतिको मठ मन्दिर संसारको यो र जनकपुरको कुन सहरमा छ भन्नुहोस् न?
फेरि मन्दिरहरूमा त्यतिकै बस्न सक्छन्, बस्नको पनि समस्या छैन।
यो नेपालको कुन सहरमा यतिको मठ मन्दिर छ, यतिको कुटी छ? पर्यटकहरू, धार्मिक टुरिस्टहरू, भारतमा आएको धार्मिक पर्यटकहरू आस्थाको कारणले गर्दाखेरि कुटीमा चाहिँ थुप्रै बसेको हुन्छ। मलाई लाग्छ त्यसको सरकारसँग राज्यसँग डाटा छैन, तर कुटीमा बसेको हुन्छ। कुटीमा उसले निःशुल्क भोजन पनि खान्छ र उसले भोजनलाई प्रसाद सम्झेर, किनकि हरेक मन्दिरमा हामीले मठ मन्दिर जुन हिसाबले यहाँको सुरु गरेको रामानन्दी वैष्णव सम्प्रदायले त्यसलाई हामीले संरक्षण गर्न सकेन, तर पूर्वजले जनकपुर बनाएको हो। त्यसलाई हामीले अहिले आधुनिकतामा आएर जनकपुरलाई संरक्षण गर्नुपर्ने आवश्यकता छ। जनकपुरको होटल खासै महँगो छैन, सस्तो होटल पनि छ।
अहिले त यो जनकपुरलाई गलत ढङ्गले प्रचार गर्नको लागि यस्तो कुराहरू ल्याएको हो।
बिल्कुल धेरैले यस्ता पनि यो जनकपुरमा राजधानी नहोस् र त्यस्ता व्यक्तिले जनकपुरप्रतिको नकारात्मक त्यस्ता नेताले चाहिँ बढाइएको छ। जनकपुर महँगो छैन।
पर्यटन भ्रमण वर्षको चाहिँ जुन दिनमा शुभारम्भ, प्रचार प्रसारको शुभारम्भ गरियो जनकपुरको ऐतिहासिक तिरहुतिया गाछीबाट, त्यो दिनमा भिडै थिएन पनि भनियो। जुन रूपमा जनकपुरबाट शुभारम्भ हुनुपर्यो त्यो सन्देश दिन नसकेको हो, आयोजकको कमी भन्नुहुन्छ या किन यस्तो भयो होला? यसले चाहिँ हाम्रो पर्यटन भ्रमण वर्षको कार्यक्रमलाई कतिको असर पार्ला?
म सिधा भन्न चाहन्छु कि जुन दिन यहाँ नेपाल भ्रमण वर्षको सुरुवात जनकपुर धामको तिरुतिया गाछीबाट गर्यो, त्यो दिन उहाँहरूको डेट सेलेक्सन गलत थियो मेरो विचारमा। किनकि लोक आस्थाको छठ महापर्व यहाँ सबैको घर घरमा हुन्छ र सबै छठमा व्यस्त भएको बेलामा जनकपुर धाममा त्यो पर्यटनको कार्यक्रममा त्यति मान्छे पुग्नु मलाई लाग्छ त्यो सफलता हो, असफलता होइन। सबै व्यस्त भएको अवस्थामा पनि त्यहाँ तिरुतिया गाछीमा त्यति मान्छे पुग्यो, त्यो सफलता हो। नकारात्मक मान्छेले भन्दैछ कि भिड कम भयो मेरो विचारमा, तर ती व्यक्तिले यो उ गरेन, आकलन गरेन कि लोक आस्थाको महापर्व हो, सबै छठमा व्यस्त छ र त्यो व्यस्तताको बावजुद पनि त्यहाँ पुगेको छ। मलाई लाग्छ त्यसलाई एउटा सफलता हामीले बुझ्नुपर्छ।
होटल व्यवसायी यहाँ चाहिँ जनकपुर आउनेहरू थकाली जस्तै चाहिँ मैथिली खाना खान चाहन्छन्, तर चाहिँ अधिकांशको चाहिँ होटलहरूमा मैथिली खानासम्म मेनु छैन। माछा खान चाहन्छन् तर जनकपुरको माछा भेटाउँदैन, आन्ध्रको माछा दिने गरेको पनि सुनिन्छ। हामी के यस्ता साना कुराहरूमा पनि ध्यान दिन सक्छौँ कि सक्दैनौँ?
अनि सबै कुरामा ध्यान दिन सकिन्छ। यहाँ के छ भने मैथिली खानाको साथसाथमा तपाईँ थकाली पनि खाना पाइरहेछ, नपाउनु होइन।
होइन, थकाली जस्तै, किनकि थकाली त सबै ठाउँमा देशभरि नै पाइन्छ।
धेरै
त्यो जनकपुर आउने पर्यटकले मैथिली खाना खान चाहन्छन्, तर कति होटलहरूमा, केही होटलहरूमा राखिया हो, नराखिया हो त्यस्तो छैन। त्यो तिनीहरूले मैथिली खाना भनेर मेनुमा नै राखेका छन् र धेरै डिमान्ड पनि रहेको छ, तर ठुल्ठुला होटलहरूले त्यसलाई चाहिँ नजरअन्दाज गरिरहेको पनि सुनिन्छ नि।
त्यस कुरा त उहाँको व्यक्तिगत कुरा हो, त्यो कुरामा म भन्न सक्दिनँ। तर के छ भने मेरो जानकारीको अनुसारमा यहाँ हरेक किसिमको खानाहरूको व्यवस्था भइरहेछ। भारतीय मूलका जुन पर्यटक आउँछ उनीहरूको हिसाबबाट पनि यहाँ खानाको व्यवस्था छ। मैथिली खानाको पनि हाम्रो भोजनको यहाँ त्यस्तो पनि व्यवस्थापन पनि गरिएको छ। समय अवसरमा मैथिली खाना पनि हामीहरू देखाएका छौँ, समय समयमा उनीहरूले देखेको पनि छन्। ठुल्ठुलो कार्यक्रममा यहाँहरूले हेर्नु पनि भएको होला यहाँ मैथिली खाना कस्तो हुँदो रहेछ। यहाँ 56 प्रकारका मैथिली खानाहरू, 56 भोग भनेर हामी यहाँ मिथिला कल्चरमा हामी देखाउँछौँ। यहाँ भोग 56 भोगको पनि यहाँ जुन छ, यहाँ जुन कार्यक्रम हुन्छ यहाँनिर दिवालीको अन्कुटको जुन कार्यक्रम हुन्छ त्यसमा तपाईँ मैथिली खानाको हेर्नुहुन्छ भने तपाईँ बुझिहाल्नुहुन्छ कि 56 भोग भन्ने कुरा के हो, मैथिली खाना के हो, सबै कुरा बुझ्न सक्नुहुन्छ।
अन्कुटको चाहिँ
अब कुरा माछाको कुरा गर्नुभयो, यहाँनिर हाम्रो यहाँ धनुषामा यति पोखरी ताल तलैया छन् कि माछाको बाहिर माछाको समस्यै छैन।
बाहिरबाट आउनको आवश्यकता पर्दैन।
यहाँ त यति मात्रा माछा छ कि आन्ध्रको माछाको किन आवश्यकता पर्यो हामीलाई। अर्को कुरा, एउटा कुरा अरू भन्न चाहन्छु, पर्यटन वर्षको अवसरमा होटल पर्यटन व्यवसायी सङ्घले प्रदेश नम्बर 2 ले आफ्नो उसमा मानिटरी पनि गरेको छ कि हामी चाहिँ पर्यटन वर्षमा 20% आउने पर्यटकलाई छुट दिने भनेर हामीले गरेका छौँ। लजिङमा 20%, खानामा पनि 15% छुट दिने को हाम्रो धारणा छ। त्यो किसिमबाट हामीले आउने पर्यटकहरूलाई विशेष सहयोग गर्ने, उहाँहरूलाई निम्ताउनलाई एउटा जनकपुरको वातावरण यो प्रदेश नम्बर 2 मा त्यो सिर्जना गर्ने भन्ने हाम्रो मुख्य लक्ष्य रहेको छ।
तपाईँहरूको प्रदेशमा सरकार रहेछ, यदि भन्दाखेरि तपाईँहरूकै यदि राजपा र समाजवादी पार्टीले जोडिदियो भने नगरपालिका पनि तपाईँहरूकै हो, प्रदेश तपाईँहरूकै हो। त्यो हिसाबले हेर्दाखेरि प्रदेश सरकारको जुन रूपमा लगानी हुनुपर्ने हो यो भ्रमण वर्षका लागि, हुन त जानकी मन्दिरमा केही कामहरू भएको छन्, त्यसलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन, त्यो महत्त्वपूर्ण काम हो। केही सखरामा भएको छ, यो प्रदेशका धार्मिक स्थलहरूमा गरिया हो, तर अझै चाहिँ हुनुपर्ने हो जस्ता चाहिँ माग भइरहेका छन्। हामी के देखाउन खोजेको, तपाईँले सुरुमै भन्नुभयो सडक राम्रो छैन, त्यसका लागि जुन रूपमा लबिङ हुनुपर्ने त्यो गर्नको लागि के गर्नुपर्छ तपाईँलाई लागि?
एकदमै यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो। नेपाल पर्यटन बोर्डको लिस्टमा जानकी मन्दिरको सूची छैन, त्यो फोटो चाहिँ छैन जानकी मन्दिरको। तपाईँ भारतको अन्तर्राष्ट्रिय विमानस्थल दिल्लीमा ओर्लिनुहोस्, त्यहाँ तपाईँले ताजमहल यति किलोमिटर, विभिन्न मन्दिरहरू जुन त्यहाँको छ यति किलोमिटर, त्यहाँको मन्दिरहरूको प्रचार प्रसार त्यहाँ गरिएको हुन्छ। तर जनकपुर विमानस्थलको कुरा गरौँ या काठमाडौँको विमानस्थलमा अन्तर्राष्ट्रिय पर्यटक ओर्लिँदाखेरि जानकी मन्दिरको फोटो पाउँदैन। भनेपछि 30 वर्षसम्म 2047 सालपछि अहिलेसम्म पनि यो जनकपुर धामको पर्यटक कसरी विकास हुन्छ भने त्यो सोच सङ्घीय सरकारको भएन। प्रदेश सरकारले कोसिस गर्दैछ। प्रदेश सरकार अहिले वास्तवमा यो स्टार्टिङ फेजमा हो, धेरै कानुनै बनाउन चाहिँ समय चाहिँ खर्च भइरहेको छ, कानुन बनेपछि लाग्छ। तर प्रदेश सरकारको हेर्नुहोस् कुरा, तपाईँको टिकमगढको महारानीको पछि जानकी मन्दिरमा 1 रुपियाँ लगानी कुनै सरकारले गरेन। तर प्रदेश नम्बर 2 को सरकार, मुख्यमन्त्री लालबाबु राउतको सरकारले चाहिँ कोसिस गर्यो, त्यहाँ सौन्दर्यीकरणको काम हुँदैछ। विभिन्न प्रदेशको विभिन्न त्यो बहुचर्चित मठ मन्दिरहरूमा पनि सौन्दर्यीकरणको काम चाहिँ भइरहेको छ। त्यसकारण मलाई लाग्छ प्रदेश सरकारले अझै गर्नुपर्छ, त्यो पर्याप्त होइन। पर्यटकलाई मैले सुरुमा भने प्रदेश सरकारले पर्यटक विकासको सम्भावनालाई हेरेर मलाई लाग्छ अगाडि बढ्नुपर्छ र यहाँको पर्यटक यदि राम्रो भयो भने देशको आर्थिक समृद्धि हुन्छ।
यहाँको पर्यटक बढिया हो भने देशको समृद्धि हुन्छ चाहिँ हाम्रो सांसद रामश्रीजीले बताइरहनु भएको छ भने अर्कोतर्फ चाहिँ होटल व्यवसायी अशोक जलानको पनि यही रहेको छ र त्यही हिसाबले विभिन्न छुटको व्यवस्था पनि उहाँले गर्नुभएको छ यहाँको होटल व्यवसायहरू र सबै चाहिरहेको छ जनकपुरमा पर्यटक बढोस्। हुन त त्रेतायुगकालीनदेखिको जनकपुर इतिहास रहेका छन्, स्थानीय व्यक्तिहरू त्यो रूपमा चाहिँ स्वागत पनि गरिरहेका छन्, बाहिरका व्यक्तिहरू आइरहेका छन्। हाम्रो सांसदजीले भन्नुभयो रामानन्द सागरको जुन टेलिसिरियल बनिसकेपछि जनकपुरलाई अर्को पहिचान भेटायो भने वाल्मीकि रामायण, तुलसीदासको रामायण, आदिकवि भानुभक्त आचार्यको रामायणले पनि जनकपुरको ऐतिहासिक कालदेखिकै प्रतिष्ठा बढाइएको छ र यहाँ एकचोटि चाहिँ जनकपुर आउन चाहन्छन्। यो भ्रमण वर्षले यो जुन 1 जनवरीदेखि सुरु भइरहेका छन् हाम्रो भ्रमण वर्ष 2020, त्यसको चाहिँ तयारी जनकपुरमा जुन रूपमा हुनुपर्ने त्यो भइरहेको छैन। तर चाहिँ यहाँका व्यक्तिहरू, यहाँका होटल व्यवसायीहरू आफ्नो स्तरले तयारी गरिरहेका छन् र त्यसको सङ्केतहरू जनकपुरको चाहिँ मठ मन्दिरहरूमा भिड, होटलहरू जुन रूपमा भरिएको हुन्छ त्यो देखाइरहेको छ। तपाईँ दुवैजनाले एभी न्युजको सम्बोधनका लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धन्यवाद र एभी न्युजको सम्बोधन कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद। मलाई लाग्छ यो नेपालकै पर्यटन विकासको लागि हामी अगाडि बढौँ, यो देशको समृद्धि हुन्छ, देशको विकास हुन्छ। धन्यवाद।
यहाँलाई सबै धन्यवाद छ सबैलाई।
सम्बोधन विशेषबाट म सुजित कुमार झा आज्ञा चाहन्छु। नमस्कार।
हस्त दर्शकवृन्द, एभेन्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मधेस कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना रहेको छ brjbureau1@gmail.com। पुनः अर्को साता फरक पात्र र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।